ल हेर, यो मान्छे सुत्या सुतै सुत्या सुतै सुत्या सुतै गर्ने। खाना उठ त, उठ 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 उठ, खाना उठ।
खाँदिनँ हौ म त।
यहाँ हेर त मैले के बनाएर लिएर आएको छु, ल हेर है।
भोक लागेको छैन हौ।
त्यसो भनेर हुन्छ भने बिदा भएको दिन चाहिँ 24 घन्टा आँखै नखोलिकन सुत्या सुतै सुत्या सुतै सुत्या सुतै गर्ने। ल जुर्को उठ, जुर्को उठ, जुर्को उठ, जुर्को उठ। घरमा बसेको दिन चाहिँ खानै नखोज्ने, काम गर्ने दिन 5 बजे उठेर दौडिने, काममा नजाऊ भन्दा चाहिँ नमान्ने, अनि घरमा 2 दिन छुट्टी हुँदाखेरि चाहिँ खानु न पिउनुसँग सुत्या सुतै सुत्या सुतै आँखै नखोलिकन। ल खाऊ।
म यति धेरै कहाँ खान सक्छु त राति?
दुईवटा अन्डा अनि दही, दुईवटा परोठा। ल यही हो खानी। खान पर्छ झ्याम झ्याम, आफ्नो लागि नखाए नि आफ्नो सानो बच्चाको लागि सम्झेर खाने, पेटमा भएको बेबीको लागि सम्झिने खाने।
त्यो उकुस मुकुस भएर कहाँ सुत्न सक्छु त राति फेरि?
गम गम खाऊ। यति माया गर्ने श्रीमान हो र यति माया गर्दाखेरि पनि सुत्या सुतै गर्ने के हो? मेरो बुढी मात्रै यस्तै हो कि सबै प्रेग्नेन्सीमा यस्तै गर्छन् सबैको बुढीले?
प्रेग्नेन्सीमा हो।
मलाई हैरान बनाइसक्यो भने मलाई के गर्नु भगवान्। ल खाऊ, खान खान्दा ल छिटो।
पानी परिरहेको बाहिर।
पानी परिरहेको छ, ठुलो पानी झमझम।
भोलि त काम पो छ त फेरि 5 दिन।
ल ल ल खाऊ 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 खाऊ,
अब यतिकै ओछिनमा बसेर खाइदिनु।
त्यहीँ बसेर खाऊ, अब केही टेन्सन लिनु पर्दैन, म छन्जेल।
ओछिनमै? ओछिनमा त खानु हुँदैन हौ।
ल त्यसो भए तल टेबलमा, यता टेबलमा बसेर खाऊ ल।
भुइँमा बसेर खान्छु, ओछिनमा त खानु हुन्न।
ल
ल thank you बुढा, यति धेरै माया गर्नुभएकोमा।
ल
भुइँमा बसेर खान्छु, ओछिनमा त खानुहुन्न, उता टेबलमा।